रमाइलो लाग्छ यस्तो ठाउँमा यस्तो यस्तो काम गर्दाखेरि। एकदमै मिठो भएको छ, रोटीसँग झन् मिठो छ खानलाई। हेलो नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यहाँ चाहिँ हिजोदेखि एकदम जोरदार पानी परिरहेको छ अनि गर्नलाई केही कामहरू छैन, त्यही भएर आज चाहिँ म यहाँहरूलाई छुट्टै प्रकारको भिडियो लिएर यहाँहरूको बिचमा आएको छु। नास्पतिको सिजन सिद्धिएर जाने लागिसकेको छ, त्यही भएर आज चाहिँ म यहाँहरूलाई नास्पतिको एउटा मिठो परिकार बनाएर यहाँहरूलाई देखाउने छु, जुन चाहिँ बच्चाहरूलाई साह्रै मनपर्छ। यहाँ चाहिँ जोरदार पानी परिरहेको छ, त्यही भएर काम गर्न चाहिँ केही पनि छैन। यो हेर्न सक्नुहुन्छ मेरो यो क्यामेरामा एकदम जोर तरिकाले पानी परिरहेको छ। हेर्नुहोस्, यो एकदमै क्यामेरामा यति देखाइरहेको छ भनेदेखि यहाँ चाहिँ धेरै मोटो पानी आइरहेको छ। एकदमै हजुरहरूको ठाउँमा के कस्तो छ कमेन्टमा चाहिँ लेख्नुहोला। यहाँ चाहिँ एकदमै मोटो मोटो पानी आइरहेको छ। यहाँहरूलाई चाहिँ म आज नास्पतिको एउटा मिठो परिकार बनाएर देखाउने छु। यो भिडियोमा बनिरहनु होला। अनि भिडियो चाहिँ के कस्तो लाग्छ, राम्रो लाग्छ भने चाहिँ एक कमेन्ट चाहिँ अवश्य गर्नुहोला अनि लाइक चाहिँ भिडियोमा चाहिँ लाइक चाहिँ गर्नुहोला। कमेन्ट लाइक चाहिँ मेरो भिडियो बनाउनेमा चाहिँ मलाई एकदमै हौसला मिल्छ। पानी चाहिँ एकदमै मोटो आएको छ। म यहाँ चाहिँ हिजो टिपेर राखेको क्यारेटबाट नास्पतिहरू लगेर म यहाँहरूलाई आज चाहिँ एउटा मिठो परिकार बनाएर देखाउने छु। मेरो साथ बनिरहनु होला आजको भिडियोमा। यहाँ चाहिँ हिजो टिपेर राखेको क्यारेटहरू छ नास्पतिको, म यहाँबाट हेर्दैछु। मलाई चाहिँ अलि काँचो भन्दा पनि अलि पाके खालको नास्पति खोजिरहेको छु। म चाहिँ अलि यसलाई चाहिँ अलि पाके टाइपको चाहिँ अलि चाहिन्छ, अलि काँचो भन्दा अलि पाकेको चाहिँ अलि मिठो बन्छ, अलि राम्रो हुन्छ। त्यही भएर म खोज्दैछु। यो वाला क्यारेटमा चाहिँ मैले भेटाइनँ, म अर्को क्यारेटमा गएर हेर्नेछु। अरू क्यारेटहरू यहाँ पनि छ। म यहाँ चाहिँ त्यो पाकेको खालको नास्पति म हेर्न खोजिरहेको छु। मलाई आफूलाई चाहिए जस्तो खालको नास्पति मलाई मिलेको छैन। यो हल्का यो पाकेको छ, यो म लग्छु, यसलाई म यहाँ राख्नेछु। यसलाई मैले आफ्नो साथ भाँडाहरू केही ल्याएको छैन। यो पनि पाकेको रहेछ, यो पनि म राख्छु। यसमा चाहिँ मलाई दुईवटा मात्रै भेट्यो। म त्यो वाला क्रेटमा हेर्नेछु। यसमा चाहिँ यति नै छ। म अरू क्रेटमा खोजेर यहाँहरूलाई सिधै अब उसमा भेटिनेछु। यो चाहिँ मैले यतिका पाकेका नास्पतिहरू इकट्ठा गरेर ल्याइसकेको छु। अब चाहिँ यसलाई धुनुपर्छ। यसमा भएका फोहोरहरू सबै धोएर जान्छ। यो नास्पतिले चाहिँ बाहिर बसेर छिलिरहेको छु मैले चाहिँ। अहिले भित्र लाइटको प्रब्लमहरू छ, भिडियो क्वालिटी त्यति राम्रो आउँदैन, त्यही भएर यो चाहिँ हेर्नुहोस् बाहिर पानीमा बसेर एकदमै यो नास्पति छिलिरहेको छ, एकदम पाकेको छ। यो चाहिँ यसको चाहिँ मिठो हुन्छ यो बनाउने चाहिँ। यसलाई यो परिकार बनाउनलाई चाहिँ यस्तै पाकेको नै चाहिन्छ। त्यही भएर मैले अघि क्यारेटमा खोजेर चाहिँ यो ल्याएर राखेको छु। बढी बनाउँदाखेरि चाहिँ त्यति राम्रो हुँदैन, त्यही भएर केही सीमित मात्रामा मात्रै बनाउने छु। यो हेर्नुहोस्, यहाँ छिलेर मैले यहाँ राखिसकेको छु, धेरै छिल्दैछु। बनिरहनुहोस् अगाडि, म यहाँहरूलाई देखाउने छु। अब चाहिँ मैले यो काटेर सबै सिधाइसकेको छु। यहाँ हेर्नुहोस्, यो मजाले यसलाई यो भित्रको यो बियाँहरू सबै काटेर फाल्नुपर्छ। यो बीजहरू मिठो हुँदैन। यो चाहिँ यस्तो प्रकारको हुन्छ। बाहिर एकदमै पानी परिरहेको छ, रमाइलो लाग्छ यस्तो ठाउँमा यस्तो यस्तो काम गर्दाखेरि। अब चाहिँ मैले काटेर यो सिधाइसकेको छु। अब चाहिँ म यहाँहरूलाई भित्रको सबै कुराहरू देखाउने छु है। यो चाहिँ यसरी बारिक बारिक काटेर राखेपछि यस्तो खालको पेस्ट बनाउँछ यसले। यो हेर्नुहोस्, यो फ्रेसमा चाहिँ एकदमै सेतो सेतो देखिन्छ, पछि चाहिँ कलर चेन्ज भएर यस्तै हुन्छ। अनि ज्याम यो जो छ बनाउन लागेको मैले यो ज्याम पनि यस्तै प्रकारको देखिनेछ। यो हेर्नुहोस्, यो कलर चेन्ज भयो एकदमै। यो चाहिँ मैले यी पेस्टहरू चाहिँ रेडी गरिसकेको छु। अब यहाँहरूलाई म अगाडिको प्रोसेस देखाउने छु, मसँग बनिरहनु होला। यो चाहिँ अब एकदमै मिडियम आँचमा चाहिँ एकदम पाक्न दिनुपर्छ, यसलाई मजाले पाक्छ। त्यसपछि चाहिँ अहिले यसमा चिनी हाल्नुपर्छ। एकदमै मिठो टेस्टी हुन्छ, बच्चाहरूलाई चाहिँ एकदमै मनपर्छ यो चिज। मैले चाहिँ यसलाई ज्याम बनाउन लागेको छु। ज्याम को कोले खानु भएको छ कमेन्ट गर्नुहोला, मनपर्छ भनेदेखि एक चाहिँ लाइक चाहिँ अवश्य गर्नुहोला। एकदमै हलुवा पकाए जस्तै भइरहेछ। अहिले पछि चाहिँ एकदमै यो यसको जो नेचुरल पानी हुन्छ त्यो चाहिँ कटेर जान्छ। अहिले एकदमै राम्रो तरिकाको बन्छ अहिले पछि। अब चाहिँ हेर्नुहोस्, यो यस्तो भइसकेको छ। यसमा भएको नेचुरल पानीहरू पनि मैले पकाएर यसलाई एकदमै उडाइसकेको छु। अब हेर्नुहोस्, यो हल्का गाढापनमा आइसकेको छ। अब चाहिँ यो ठिक्क बेला भएको छ, यसमा चाहिँ अब चिनी राख्नुपर्छ। यहाँ चाहिँ मैले एक कटोरी चिनी तयार पारेको छु। बढी चाहिँ एकदमै गुलियो हुन्छ अलि, यो पनि छन् त धेरै छ, त्यही पनि यति चाहिँ लाग्छ होला। अब एकछिनमा यो चाहिँ यो चिनीसँग यसलाई पकाउनुपर्छ। त्यसपछि हल्का कागतीको रस हालिदिनुपर्छ। त्यसपछि चाहिँ यो ठन्डा गरिसकेपछि, चिसो भइसकेपछि चाहिँ यो रोटीमा, ब्रेडमा लगाएर खानलाई चाहिँ एकदमै मिठो हुन्छ। अनि यसमा चाहिँ मैले अरू कुनै बास्नाहरू चाहिँ एडेड गरेको छैन। यसमा तिनी इलायचीहरू अरू धेरै फ्लेभरहरू हुन्छ, त्यो चाहिँ मैले हालेको छैन, किनकि यो नासपतिको चाहिँ नेचुरल स्वाद जो हुन्छ, वासना जो हुन्छ त्यो चाहिँ हराएर जान्छ। त्यही भएर मैले चाहिँ सिम्पल यही नासपति र चिनीको साथ मात्रै मैले यो रेडी गरेको छु। अब चाहिँ यसलाई केही समयमा चाहिँ यो पाकेर एकदमै रेडी हुन्छ। फेरि म यहाँलाई एकदमै यो तयार भइसकेपछि म यहाँलाई देखाउने छु। कागतीको झोल हाल्ने छु। यो चाहिँ यो हालेपछि यस्तै बजारमा चाहिँ अरू धेरै उयोहरू फिटकरीहरू के के हाल्ने गर्छ। अब यो चाहिँ यसमा हालेपछि चाहिँ यो चिनी जो हुन्छ यो चाहिँ जति चिसिन्छ यो नहाल्ने भने त्यो चाहिँ सेतो भएर फर्किन्छ। यो झोल हालिसकेपछि चाहिँ यो एकदमै जस्ताको तस्तै रहन्छ, चिनी एकदमै मह जस्तै बनेर रहन्छ। यसलाई जस्तो छ अहिले यो त्यस्तै पोजिसनमा चाहिँ यो रहन्छ, त्यही भएर चाहिँ यसलाई हाल्नुपर्छ। यो चाहिँ म हल्का मात्रामा हाल्नेछु, बढी हाल्ने भने चाहिँ यो खट्टो हुन्छ। यो यसै पनि नासपतिको यो हल्का खट्टोपन आइरहेको छ यसमा, अनि चिनीको मिठा खट्टा मिठा चाहिँ एकदमै बढिया कम्बिनेसन भएको छ। यो चाहिँ म हल्का यति धेरै हुन्छ यसमा चाहिँ। अब चाहिँ यो रेडी भइसकेको छ, एकछिन म यसलाई चलाउँछु। अब चाहिँ यो भइसकेको छ। अब मैले यसलाई ग्यास बन्द गरिदिन्छु। यो चाहिँ अब यही चुलामा चिसो हुन्छ। त्यसपछि चिसो भइसकेपछि म यहाँहरूलाई देखाउने छु। अहिले चाहिँ यति। अहिले चाहिँ पानी बितिसकेको छ। यो पछाडि हेर्नुहोस्, हाम्रो यो ज्याम पनि बनाएर मैले रेडी गरिसकेको छु। यहाँ हेर्नुहोस्, यी अब चाहिँ यो चिसो भएको छ। यी हेर्नुहोस् कस्तो मजाको देखिएको छ यो। यसलाई चाहिँ म खाएर टेस्ट गर्नेछु कस्तो छ। एकदमै खट्टो मिठो अनि नास्पातीको फ्लेभर एकदमै मजाको बनेको छ। खानालाई चाहिँ एकदमै बढिया छ। यो चाहिँ म हल्का रोटीमा लगाएर पनि खाउँ कस्तो हुन्छ। यो हेर्नुहोस् मजाले यसरी बच्चाहरूले चाहिँ बढी यस्तो गरेर खान मन पराउँछन्। अब यसलाई चाहिँ म यसरी रोल गरिदिन्छु। यो हजुरहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ मजाले। एकदमै मिठो भएको छ, रोटीसँग झन् मिठो छ खानलाई, एकदमै एक नम्बर टेस्टी भएको छ। यहाँहरूलाई आजको यो भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन परेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। ज्याम कस्तो बनेको छ एक कमेन्ट गर्नुहोला। र अगाडि आउनेवाला भिडियोमा म चाहिँ थुप्रै यहाँहरूलाई काम सम्बन्धित भिडियोहरू ल्याउनेछु। अरू त्यस्तै प्रकारका भिडियोहरू पनि बिचबिचमा ल्याउने प्रयास गर्नेछु। मेरो यी भिडियोहरू यहाँहरूलाई मनपर्छ भनेदेखि एक सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। मेरो 500 सब्सक्राइब चाहिँ कम्प्लिट भइसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि छिटै मलाई 1K subscribe पुगाउनु छ, त्यसैले भिडियो हेरेर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै, भेट्नेछु अर्को भिडियोको साथ। धन्यवाद, नमस्ते।